ओ मैना
ज्वरो आएको छ मामा, कति ज्वरो आएको छ नानीले त नि।
बिबिका एन्ड जानुका
मान्छे ढिलो भयो।
छिटो। Cheers.
उयो त मोटर खान्छ होला खाऊँ।
Hello everyone, welcome back to this channel and another vlog. So आजको भ्लग पनि मैले स्टार्टिङ गरिसकेको छु। अहिले चाहिँ कहाँ छु भने म घरबाट चट्ट एउटा बाटोमा छु, उकालो लाग्दैछु बजारतिर। अनि यस्तो बेसी घाम छ नि गाइस, म खासमा बिहानै जानुपर्ने, उकालो बिहानै जानु पऱ्यो भनेर सोचिरहेको थिएँ। यस्तो घाम, यस्तो अल्छी, यस्तो अल्छी छ। You can C guys, घाम यस्तो टल्किरहेछ। सो अब बजारतिर जाँदैछु अनि त्यहाँ गएर के के गर्नुपर्ने पनि थाहा छैन। अहिले काम खासै कामहरू गर्नु मिलेको छैन नि त, हातले हुँदैन मेरो, त्यही भएर डुल्ने तक्ता गर्ने मात्रै गरिरहेको छु। अस्तिदेखिको भ्लग हेर्दै हुनुहुन्छ होला, म कुदेको कुदेकै छु। अनि त्यही हो, काम गर्नु मिल्दैन नि त, काम नभएपछि चाहिँ अब टाइम पास त गर्नु पऱ्यो नि त, मन भुलाउनु पऱ्यो, भुलिनु पऱ्यो होइन। त्यही भएर चाहिँ अब जाँदैछु तिलकेनीबाट गएर अटो छ होला सायद, त्यहाँबाट अटोमा छट्टै जान्छु उकालो। अनि माथि गएर के गरिन्छ, कसो कसो गरिन्छ सबै तपाईँलाई देखाउँदै गरिन्छ। सो भिडियोलाई चाहिँ फ्लोमा स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। अनि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् होला। So let's start the video. So अहिले चाहिँ तिलकेनी मोडमा आएर यहाँनिर अटोमा टक्क पर्खेर बसिरहेको। सिङ्गल गयो भने चाहिँ 100 रुपियाँ भाडा लाग्छ, अनि दुईजनासम्म गयो भने 50 रुपियाँ भाडा लाग्छ नि त। त्यही भएर ठिक्क आन्टी नै आइपुग्नु भयो।
सिट खाली है, सिट खाली।
अब चाहिँ यहाँ त अङ्कलको अटोमा यो चाहिँ हाम्रो तिलकेनी मोड भइहाल्यो। यस्तो छ तिलकेनी मोड चाहिँ। अनि यहाँबाट चाहिँ अब हामी लाग्दिन्छौँ माथि बजारतिर जानुपर्ने छ।
पनि उठ्यो भने उसरी
आफै। Welcome back again guys. अस्ति चाहिँ मैले भ्लग गर्दै थिएँ, भ्लग गर्दा गर्दै बिर्सेछु क्या, भ्लग गर्दै थिएँ भनेर त्यत्तिकै बिर्सेछु। अनि त्यही भ्लगदेखि मैले आज कन्टिन्यू गरेको छु होइन। अनि त्यही हो, त्यो अस्तिको दिन वर्षा गयो, के के गर्यो, निकै दिन भइसक्यो क्या। अनि त्यो चाहिँ मैले भ्लग गरिनँ। अनि अब आज चाहिँ म गोलाघाटको जाँदैछु नि त, फुपूहरूकोमा, बोजूहरू भएकोमा। सो आज चाहिँ त्यहाँ गएर एउटा भ्लग चाहिँ आज पनि जाओस् न त भनेर एउटा भ्लग चाहिँ चट्ट बनाउने मैले विचार गरेको छु होइन, सोच राखेको छु। सो भ्लगमा अलिकति मायाहरू कम हुँदैछ गाइस, थोरै थोरै भए पनि मायाहरू देखाइदिनु होला, मजाले हेरिदिनुहोस् होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् होला। आजको दिन चाहिँ बिहान उठ्दा चाहिँ घाम लागिरहेको थियो, दामी घाम लागिरहेको थियो साँच्ची भनेको। तर अहिले चाहिँ हेर्नु नि अब यस्तो भइदिरहेछ, बाटो पनि यस्तै छ। खासमा चाहिँ म तलैसम्म पुऱ्याइदिनु हुन्थ्यो दादाले, फेरि दादाको काम रहेछ क्या त्यहाँ, अर्को दादाको बाइकलाई सोल्ड हान्ने के गर्ने यताउता भनेर त्यहाँ झमेला छ, त्यो मिलाउने भनेर चाहिँ मलाई चाहिँ दादाले यहाँ मासतिरसम्म ल्याइदिनु भयो। यहाँ मासतिरदेखि चाहिँ म अब सर्ट सर्ट हिँड्दै हिँड्दै म जाँदैछु ओह्रालो। टक्क पुगेर के के हुन्छ, कसो कसो हुन्छ सबै हजुरहरूलाई देखाउने नै छु। So keep watching, keep loving है त। लोथ्रकै रहेछ गाइस यहाँ, लोथ्रकै उजाड भएछ गाइस, उजाड। यहाँको के भन्छ खेतहरू पनि त्यस्तै भएछ, जङ्गलहरू पनि सबै खडेरी लागेछ गाइस, खडेरी। अनि एउटा लट्ठी चाहिँ बोकिरहेको छु मैले, किनभने यहाँतिर कुकुरहरूले यस्तो ल्याङ गर्छ गाइस, यस्तो ल्याङ गर्छ के भन्नु र। एउटा लट्ठी बोकेर लाग्दैछु। यस्तो छ यहाँबाट देखिने नजारा चाहिँ, टक्क लट्ठी बोकेर लाग्दैछु। चराहरू पनि देखाइन्छ क्या आज म मेरो ब्लगमा तपाईँहरूलाई। Welcome back again guys. म चाहिँ अस्ति तल गएर खै के के गर्ने के गर्ने भन्थ्यो, गर्नु पाएन, त्यत्तिकै फर्केर फेरि फर्केर घरमै आइपुगिरहेको छु। अनि अब चाहिँ म फेरि तल्लो गाउँ जाँदैछु, सानो काम छ, फेरि म बेलुका उतै जान्छु। यहाँ छ हाम्रो यस्तो छ कान्छीको हालत चाहिँ, यो पनि चलाउनु पाएको छैन, हात बिग्रेर होइन। तल्लो गाउँ जाने काम छ, त्यहाँ गएर के केहरू गर्नुपर्ने छ अलिअलि गरेर भरे मासु लिएर जानुपर्ने छ गाइस, मासु। पानी पनि पर्छ, घाम पनि लाग्छ, के हो यो वेदर पनि। ममता घर चाहिँ यता है गाइस, यो उतापट्टि यही टेरी ठ्याक्कै। अरूभन्दा नि गाइस हाम्रो गाउँ यस्तो उराठ लाग्दो छ नि। यो चाहिँ एक साइड हो गाउँको, यस्तो छ। यहाँदेखि चाहिँ यस्तो गाउँ जाने बाटो हो नि त, यस्तो उराठ लाग्दो छ नि यो ठाउँ, हाम्रो ठाउँ। म त त्यही भएर क्या म घरमा बसेको पनि देख्नुहुन्न होला भ्लगतिर पनि होइन, बस्नै मन लाग्दैन क्या मलाई, कस्तो उराठ लाग्दो। न साथीहरू छ, एकजना साथी पनि कोही छैन। बजारतिर गयो भने मात्रै हो, यताउता गयो भने त्यही भएर अनि गाउँघरतिर खासै म चाहिँ बस्दिनँ। अनि के भन्नु र अब गाइस, यस्तै छ भ्लगहरू जे पाए त्यही हुँदैछ क्या। भ्लग चाहिँ अस्तिदेखि कम्प्लिट बनाऊ भन्छु, बनाउनु बनाउँदै बिर्सिजान्छु, घरि घरि के भइजान्छ। अनि फेरि त्यस्तै भएर भ्लग पनि बनाउनु पाएको छैन, हाल्नु पनि पाएको छैन। अब 100 भ्युज भए पनि आउँदै थियो, त्यो पनि खल्लास होला जस्तो छ। अनि अहिले चाहिँ म टक्क यहाँ कहाँनिर छु भने तल्लो गाउँ, हाम्रो चाहिँ खासमा मसार हो क्या, एउटा मसार भन्ने ठाउँ छ यहाँ तिल्केनदेखि यतापट्टि। अनि त्यसको चाहिँ माथिल्लो गाउँ तल्लो गाउँ भन्ने टाइपको छ एउटै। अनि म चाहिँ अहिले तल्लो गाउँ जाँदैछु। अनि तल्लो गाउँ गएर सानो काम छ, त्यो काम सकेर आउँछु। अनि आएर चाहिँ फेरि उतै बोजू घरै जानुपर्ने छ क्या। बिहान अब भाइहरूसँग आइयो, आएकोहरू केही देखाइएन पनि। अनि मेरो केटाहरूले भनेको चाहिँ म अलिक धेर बोल्छु अरे क्या, मेरो अनुहार मात्रै धेरै, अलिक कम्ती बोल, उयोहरू चाहिँ देखा, यताउता सिनरीहरू चाहिँ देखा, भ्यूहरू देखा, यस्तो यस्तो भन भनेर भन्छ क्या। त्यही भएर धेरै बोल्दिनँ म। अनि यो टक्कै चाहिँ हाम्रो गैरी खेत भन्छ, यो पारिदेखिको चाहिँ मबिर भन्छ क्या, मबिर भन्ने ठाउँ हो यो। यहीँ पढेको पहिला म सानोमा स्कुल। फेरि तिन ठाउँ हो क्या यो, मबिर भइहाल्यो, त्यो पारी चाहिँ खोला माई पारी भनेको यो यता यो नामसालिङ बोल्छ, यता सोयाङ बोल्छ हो। अनि हाम्रो बोजूहरूकोदेखि पारिपट्टि जुन छ त्यसलाई चाहिँ गोदक बोल्छ क्या। बेलुका चाहिँ म जानुपर्ने के के हो के के हो। र भ्यू चाहिँ हेरौँ न गाइस, अब यस्तो दामी। यहाँतिर पनि साह्रै खेलिन्थ्यो क्या पहिला पहिला, गोल खेलिन्थ्यो क्या यो गरातिर, ठुलो जस्तो लाग्थ्यो। अहिले त यत्रो यत्रो गराहरू पनि कति सानो सानो क्या, अब छक्कै गर्छु म त। चल चल योसँग चल न, त्यो चप्पलसँग होइन बिरालसँग चल। तल्लो गाउँको कामहरू पनि च्याट्टसँगले सकाएँ। अनि सकाएर चाहिँ अहिले म आएको छु यहाँ हाम्रो काकाहरूकोमा। अनि वाउ डोजर कसले खेल्नुभयो गाइस यस्तो सानो सानोमा। यो चाहिँ हाम्रो बालेनको है, बालेनको डोजर यस्तो छ। अनि यहाँनिर आएको हाम्रो काकी मात्रै हुनुहुँदो रहेछ। यहीँनिर हो क्या अस्ति मेरो हात काटेको। मेरो हात काट्ने चिज के थियो भने नि, कहाँ गयो, यहीँ छ क्या कहाँनिर। मेरो हात चाहिँ यसले काटेको भनेर ट्याक्कै देखाइदिन्थ्यो क्या म। बम्बक कहाँ छ काकी? त्यत्तिकै हो यहाँनिर भिडियोमा देखाउनुको लागि हो। कहाँ छ क्या यहाँभित्र, कहाँ छ अरे? होइन नि अस्ति काटेको भनेर देखाउनुको लागि क्या यहाँनिर। तर कहाँ चाहिँ छ के? म देखिनँ, बाहिरै पो छ कि। अह देखाउनु पऱ्यो भनेर नि यसले काटेको भनेर यहाँ देखाउनु पऱ्यो भने भिडियोमा छैन रहेछ। कहाँ राखेको? धनियाँ चाहिँ दामी तरिकाले फलिरहेको छ यहाँनिर गाइस, यस्तो तरिकाले। के हो यो? धनियाँ हो त यो त, यो पनि धनियाँ हो।
छिप्पिएको नि अब हुन्छ।
छिप्प्यो भने यस्तो हुन्छ। Here is our Balen भान्जा। के गरेको, के गरे होला? बालेनको डोजर तल छ, बालेन चाहिँ यहाँ छ। नमस्ते भनिदिनु नि मान्छे नि हो। ए त्यसरी हुन्छ नमस्ते। यो चाहिँ हाम्रो बालेन भान्जा। अस्ति के खाएको? मुसाको दबाई खाने मान्छे होइन कि झारको दबाई खाने मान्छे? बालेन भान्जा। अनि यहाँनिर चाहिँ च्याट्ट खोरमा चाहिँ सुँगुरहरू कतिवटा छ हौ काकीहरूको? वा चुवा चाहिँ मासु ल्याउनु भएन आज? कहाँ छ? पकाउनु नि खाउँ। अनि हेरे चावर माइली काकी कोही होइन हौ भिडियो हौ।
छ तिमी चाहिँ को हो फेरि? ए
काकीले चाहिँ यहाँनिर चट्ट के हो यो प्याज कि लसुन हुन्छ यस्तो प्याजहरू यस्तो रोप्नु भएको रहेछ।
प्याज प्याज खोर्सानी
आमामा सुँगुर खोर, ए तिनवटा सुँगुर खोर, कतिवटा सुँगुर छ?
तिनवटा।
थ्री सुँगुर खोरमा कितना सुँगुर है? तिनटै खोरै पछि एक एकवटा। अनि यसमा दुइटा थियो होइन र अस्ति? के बेच्नु भयो कि साट्नु भएको?
के हो यो नानी जन्माउनेवाला छ यता ल्याएको।
ए नयाँ खोर बनाउनु भएको यो? यसले जन्माउन आँटेको? यत्रो सुँगुरले पनि जन्माउँछ?
आफै बच्चा जस्तो छ त नि यो त नि।
अन्त त्यो भोलिको छ,
ल ल,
त्यो भएर यता ठुलोमा सारेको नि।
यस्तो छ हाम्रो गाउँको हालत चाहिँ अहिले।
खुर्सानी कति राम्रो फुल्दैछ, खुर्सानी
कहाँ कहाँ यही मायै लाग्दो विचार, यस्तो माया लाग्दो खोर्सानी के राम्रो फुल्दैछ भने। भाँच्नु भयो कि भाँचिएको हो यो?
कति राम्रो देख्यो प्याज त। हेर
यस्तो राम्रो मान्छेले रोपेको प्याज छ नि, यस्तो दामी त हुन्छ त।
दामी नि, कस्तो राम्रो देखेछ साँच्चै।
तर यो खोर्सानी चाहिँ बिजोकै भइरहेको त अनि सबै भाँच्नु भयो कि भाँचिएको यो?
यतिखेर भाँचाएको नि, यतिखेर यस्तै त हुन्छ त अनि। चैत वैशाख भन्ने थाहा छैन।
अरू के के रोप्नु भएको छ थाहै छैन मलाई। हो तल चाहिँ हाम्रो सजियो नि यस्तो दामी फुल नटिप्नु भएको फुल
अर्को खानुपर्छ।
टकोसा खाने। अनि अब बेलुका चाहिँ फेरि म आज मेरो जानुपर्ने गोलाखारकै छ क्या, हिजोको काम आधी मात्रै गरेर आइरहेको छु।
अहिले जाने
म त उतै थिएँ अघि बिहान आएको, सानो काम थियो
अनि उता को को छ अहिले?
उता छ मान्छेहरू। अनि त्यही हो, अब माथि बजार पनि बोलाउँछु साथीहरू, बजार जानु अल्छी लागिरहेछ, मोडमा पनि जानुपर्ने छ, खै के के हुन्छ हेर्दैछु। यो पनि देखाइदिनु, यसलाई चाहिँ चिबे भन्छ है हाम्रोतिर गाइज, चिबे चरा। नाच्नु त बालेन, ध्वासे न ध्वासे भइरहेछ,
अहिले उठेको अनि ज्वरो आएर नि,
ध्वासे न ध्वासे भइरहेछ बालेन। ओ मैना लु लु,
ज्वरो आएको छ मामा। कति ज्वरो आएको छ नानीले त नि, एक नम्बरै पाइरहेछ है।
बोजूको हालत त्यस्तै, नातिको हालत त्यस्तै।
हामी जङ्गलमा बस्ने के जाति हो?
टाढो बस्ने त यत्तिकोमा बस्ने हो त,
के काट्ने हौ?
हात काट्ने होला नि मामाको होइन,
ए हौ, त्यो बाँसहरू भन्छ।
मामाको हात काट्ने होला नि।
मामाको हात कसरी काट्यो?
सो अहिले चाहिँ म एकछिन यहाँनिर बजार आएको छु दाजुको चिजलाई चाहिँ लिएर। अनि एकछिन हामी यहाँनिर चियाबारी घुम्दैछौँ। अनि अब म चाहिँ गोलाखारको जानुपर्ने, जाउँ कि नजाउँ जाउँ कि नजाउँ भएर चाहिँ एउटा चिज लिएर जानुपर्ने थियो, त्यो पनि भोलि आइहाल्ने रहेछ, अनि नलाँदा नि हुने भयो। त्यही भएर अहिले चाहिँ म कोसँग छु भने यता हाम्रो Bibika, here is my beautiful friend Bibika and Januka.
Hello hello,
उनीहरू यहाँनिर घुम्दै रहेछ। अनि म पनि एकछिन परतिर आएको थिएँ, अनि यिनीहरू पनि यहीँ रहेछ र एकछिन गेट टुगेदर गरेर हामी जानु आँटेको।
म पनि आएको।
तर यसको योसँग हिँड्नु तर रिक्स चाहिँ अति रिक्स क्या हो, कहाँ कहाँको मान्छेहरू आइपुग्छ। अनि खै के चिया खुवाउने भनेको नि तैँले? ल अब चिया त खुवाउनुपर्छ नि, चिया त खुवाउँछु भनेपछि त फेरि बचनको चाहिँ फेरि
पैसा छैन तै पनि खाउँला उधारोमा, बाँकीमा।
सिधा हेरे टेरो चाहिँ अरे बाँकीमा मलाई चाहिँ फेरि सरम नपार्ने त्यहाँनिर। अब चाहिँ हामी एक अब यहाँबाट घुमिसकेर चियाबारी सकेर अब चाहिँ हामी जान्छौँ उँधोतिर, अनि चियाहरू खाएर छुट्टिन्छौँ होला सायद। यहाँ हाम्रो जानुकाल चाहिँ आफ्नो कलाको प्रदर्शन गर्दैछ। कलाको प्रदर्शन लु छिटो, कलाको प्रदर्शन देखा न छिटो छिटो। गाइस तपाईँहरूलाई के भन्छ, मेरो भ्युवर्सहरूलाई नमस्ते। कस्तो फनक्कै फर्केको हो र यति साह्रो त यार। लु कला चाहिँ यस्तो छ है यसको, अब यति हो यसको कला भनेको, योभन्दा बढी चाहिँ केही छैन, खानु र सुत्नु मात्रै हो, त्यहाँदेखि बेसी चाहिँ कलै छैन योसँग।
आयो
देखिरहेछ मलाई।
देखिँदैछ।
सो अहिले चाहिँ हामी एकछिन यहाँनिर हाम्रो जानुकाको के भन्छ स्पोन्सरमा चिया खानुको लागि गएको छौँ। सो यसलाई चाहिँ अब लु चियर्स गाइस, छिटो चियर्स।
सागरको है यो चाहिँ ठिकै। खोइ मान्छे ढिलो भए पक्रो।
के हो यो? चिनी लागेन? चिनी लागेन, रिटर्न गरिदिने, अर्को मा ल्याइदियो।
हुन्छ त्यतिकै।
के हो यस्तो हुन्छ र नि, कस्तो एक एक सुरुपै पछि फेरि अर्को सुरुप आयो यस्तो क्या,
एक एक सुरु खाइसकेर चाहिँ यस्तो गर्नु चाहिँ बानी पऱ्यो।
बाइटै पछि निकाल्दै गऱ्यो भने त। यसको हात चाहिँ तर साह्रो सानो सानो हातहरू। आमा आज त मेरो आज यस्तो राम्री राम्री गोरी गोरी केटीहरू आमा भ्लगमा मैले लिनु पाएकोमा म आफूलाई धेरै उयो ठानेको छु,
मेरो चाहिँ ठुलो छ है। गोरी गोरी केटीहरू नि त भाग्यमानी।
भाग्यमानी ठानेको छु। हामीले चिया चाहिँ खाइसक्यौँ। चिया खाइसकेपछि फेरि यहाँ सरप्राइज छ क्या अब गाइस, चिया मात्रैमा सीमित रहेन क्या आजको कुरा, यस्तो पनि आइरहेछ के खुस पऱ्यो पऱ्यो क्या आज।
के भयो आज जानु क्या यति साह्रो?
अब मलाई लाउँदैछ है सबै।
टक्क यहाँनिर चाहिँ हाम्रो मोमोज आइसकेको छ। मोमोज होइन, मोमो मात्रै हो। त चाहिँ नखाने अरे? नखाऊ त यसलाई। यता हाम्रो सोल्टी पनि हुनुहुन्छ। यस सोल्टी अपलोड भइहाल्छ नि, टाइम अलिकति टाइम लाग्छ।
कहिले हो यो भ्लग अपलोड हुने, कहिले हो यो? जुन लाग्छ ताजा हुनु पऱ्यो क्या सोल्टी,
मेरो नजिक नजिकहरूलाई मात्रै थाहा हुन्छ क्या मेरो भ्लग ढिलो हुन्छ भनेर होइन, क्या ढिलो आइदिरहन्छ त्यत्तिकै।
ताजा हुनु पऱ्यो। कहाँ जानुभएको तपाईँ?
यसले खाजाहरू खुवाउने अरे यहाँको।
यता देखाउनु न एकचोटि मलाई, भन्यो भने पनि गएँ ल।
सोल्टी त ल गइहाल्नु भएको?
सेवा गइहालेँ, भेटौँ न।
ल सोल्टी भेट्दै गरौँ।
सेउ सुन सोल्टी बाई।
एउटा मोमो खाएर जानु नि त, एक दुईवटा खाने नि।
नखाने मोमो कहिले खाजा खाएर आएको चामलिङमा?
ल ल त्यसो भने
ममै खाएर आएको।
ल अब चाहिँ हामी ल बाई सोल्टी। म चाहिँ खानु पऱ्यो अब, खाएँ त पनि एक दुईवटा खाँदा त केही हुँदैन होला नि त, देखिरहेको चाहिँ छैन मलाई।
कस्तो भुँडी दुख्दैछ।
देखिँदैछ।
ल गाइज जिब्रो चाहिँ नपोलोस्।
म चाहिँ अचार नै खाने बानी छैन। उयो त मटर खान्छ होला, खाऊँ भनेको छैन त।
ल खाएको धेरै देखाउनु हुँदैन, एक एक बाइट खाऊ नि त तिमीहरू,
म त त्यो देखाउँदा त खाँदैन, खानै आउँदैन।
नखाऊ त्यसो भने। ल ल अब चाहिँ उनीहरू पनि गयो आफ्नो रुम, अनि म पनि चट्टसँगले घर आएँ। अनि त्यही हो, अब भिडियोहरू चाहिँ कति दिनको भिडियोहरू भयो थाहै भएन, निकै दिनको भिडियोहरू प्लस भइरहेछ, तर पनि हेरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला। अनि त्यो च्यानलमा नहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला र hit the bell icon also है। अनि त्यसो गर्दा चाहिँ नोटिफिकेसनहरू पाउनुहुनेछ। एन्ड त्यही हो, भ्लगहरू बनाउँ बनाउँ त भन्दैछु, अलिकति के के केले मिलेको छैन। अर्को भ्लगमा भेटौँला। Bye bye, see you on next video. ढिलै भयो नि सागरले भ्लग चाहिँ हाल्छ है त।